ला, मलाई अनमोलले देख्नुभयो कि क्या? अब के गर्ने होला? हे भगवान, मलाई बचाऊ। नजिक जाऊ, कसरी जाऊ? मेरो यो मुख उहाँलाई कसरी देखाऊ? मलाई उहाँको अगाडि अनुहार देखाउने आँटै छैन।
थाहा भएछ होला नि, सबै छोरा मान्छेहरू म जस्तो हुँदैन भनेर। मानवता मसँग पनि छ, तँ जस्तो त्यति निर्दय होइन म।
ओजस्वी कहाँ गइन् होला त? घरको कुना कुना सबैतिर खोजिसके, कहीँ पनि छैन।
कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई, कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई।
ओजस्वी, ओजस्वी।
यदि तेरो कारणले गर्दा ओजस्वीले यो घर छोडेर जानु पर्यो भनेदेखि नि म तँलाई छोड्छु।
के रे के रे, आज आएर त्यो केटीको लागि तिमीले मलाईसम्म छोड्ने भयो? हुन त हो, मैले भनेको थिएँ नि केटा मान्छेको मन परिवर्तन हुन्छ भनेर।
मानौ कि ओजस्वीलाई मैले माया गरे जस्तो। हुन त ओजस्वी पनि अर्कैकी श्रीमती हो। मायामा यति धेरै तागत पनि त हुँदो रहेछ।
अनमोल मेरो आँखी अगाडि हुनुहुन्थ्यो र पनि म उहाँको अगाडि आउन सकिनँ अनमोल, किनकि मलाई हजुरको माया नभएर है।
उनी ओजस्वी नै हुन्, तर किन मबाट भागिन् उनी? ओजस्वी, तिमीलाई थाहा छ तिम्रो यादमा तिम्रो अनमोल कति तडपेर बसेको छ। एकपटक फर्केर आइदेऊ ओजस्वी। ओजस्वी, थाहा छैन आज किन हो मेरो मुटुले पहिलो पटक भनिरहेको छ, तिमी मेरो नजिकै छौ। म केही सोध्दिनँ, केवल तिमी ठिक छौ कि छैन त्यति मात्र हेर्न चाहन्छु।
भन्नलाई धेरै नै सजिलो छ, तर मेरो मनमा लागेको चोट कसले बुझ्छ यहाँ, कसले बुझ्छ? यो सब तेरो कारण भएको हो। तैँले त्यो बेलामा विचार पुऱ्याएर घर नछोडेर हिँडेको भए आज यो स्थिति हुँदैन थियो।
अनि दिन प्रतिदिन मेरो पेटमा हजुरकै नासो हुर्किरहेको छ। यही नासोले पनि हजुरलाई भोलि खोज्छ, मलाई सोध्छ, मैले के जवाफ दिउँ? मैले गल्ती गरेँ या सही गरेँ त्यो त मलाई केही पनि थाहा छैन।
मलाई थाहा छ ओजस्वी, तिमी मेरै वरपर यतै कता छौ। मैले तिमीलाई देखेको पनि छु, तर भेट्न सकिनँ। खै तिमीले मलाई देखेर किन भाग्यौ त्यो त मैले बुझ्न सकिनँ। ओजस्वी, म तिमीलाई नै कुरेर बसिरहेको छु। आऊ न, हिजो पनि यहीँ कुरेर बसेको थिएँ, आज पनि यहीँ नै छु। थाहा छ तिमीलाई ओजस्वी, कति रात भयो मैले यसरी नै बिताएको। म घर पनि गएको छैन। तिमी बिना म धेरै एक्लो भएको छु। तिमीलाई नभेटिकन म कसरी घर जान सक्छु?
दिन प्रतिदिन मेरो पेटमा हुर्किँदै गरेको बच्चा बढिरहेको छ। एक मनले खुसी पनि लागेको छ, अर्को मनले दुःख पनि। मैले यसलाई जन्म दिइसकेपछि बाउ कसको नाम दिउँ, के भनौँ यसलाई मैले? मेरो आफ्नै त बस्ने खाने केही पनि ठेगान छैन। यसलाई मैले कसरी हुर्काउँ? यति धेरै माया गर्ने मैले दाइ पाएको छु, तर फेरि भाउजूले पनि मलाई माया गर्नुहुन्छ जस्तो लाग्छ। फेरि म नै यो घरमा बोझ भएर बसेकी हो कि जस्तो पनि लाग्छ। जाउँ त म कहाँ जाउँ, मेरो जाने ठाउँ नै छैन। न अनमोललाई भेटेर सबै कुराहरू भन्न नै सक्छु। के गर्ने कसो गर्ने केही नै सोच्न सकिरहेकी छैन। घरिघरि त मरौँ मरौँ जस्तो पनि लाग्छ, तर फेरि होइन, म मऱ्यो भनेदेखि मेरो बच्चाले के गर्छ? रुन भन्छु, आँखाबाट आँसु आफै झर्छ। सम्झिन्न भन्छु, अनमोलको अनुहार छलछली आँखा वरिपरि आउँछ। के गरौँ?
त्यसैले मेरो अगाडि अब तेरो कुनै पनि बहाना चल्दैन। जति बेला आफ्नो चरित्र छर्लङ्ग पारेर देखाइस् नि, त्यति बेला नै त मेरो मन र मस्तिष्कबाट गइसकिस्। त मेरो घरमा एकछिन पनि बस्नु पर्दैन। यो घरसँग तेरो कुनै पनि अधिकार छैन। म त्यति लाटो छु, तँलाई त्यति लाटो लाग्छु म? तेरो यो बकवास मलाई नसुना। तेरो पहिला पहिला मैले विचार गरिराखेको छु। अनि एउटा कुरा सुन, यो बच्चालाई मेरो नाम दिनु पर्दैन।
ल, खाना पनि पाक्यो, भात पाक्यो।
थाल ल्याउनु।
खाना पनि तयार भयो, खाना पस्किनु पर्यो।
दाइ, किन हजुरले दुःख गर्नुभएको? म सबै काम गरिहाल्थेँ नि।
यस्तोलाई पनि दुःख भन्छ त। तिमीलाई गाह्रो भएको छ, तिमी आराम गर, खाना त म पस्किहाल्छु, बस।
अब गाह्रो त यस्तो अवस्थामा अलिअलि त भइहाल्छ नि दाइ, त्यही पनि छोड्नुहोस्, म आफै गर्छु। छोरी मान्छे हुँदा हुँदै छोरा मान्छेले काम गरेको मलाई राम्रो लाग्दैन।
हे हे तिमी बस न, तिमीलाई अहिले गाह्रो भएको छ, तिमीलाई आराम गर्ने बेला हो कि, बस। खाना त म पस्किहाल्छु, बस न, भनेको कुरा त मान। बस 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 न भने किन अप्ठ्यारो मानेको त्यस्तो? म तिम्रो आफ्नै दाइ होइन त? अनि ल बस, यति त म गरिहाल्छु नि आफ्नो बहिनीको लागि। ओजस्वी, तिमीलाई आजभोलि कतिको अप्ठ्यारो महसुस भएको छ?
त्यस्तो अप्ठ्यारो केही पनि महसुस भएको छैन दाइ।
तिमी ठिक छ भनेर कुराले टार्न खोज्छौ, तर तिम्रो अनुहारले तिम्रो पीडा झल्काइरहेको छ। त्यस्तो केही छ भने खुलेर भन ओजस्वी, अप्ठ्यारो मान्नु पर्दैन।
शरीरको पीडा त सहन सकिँदो रहेछ दाइ, तर मनको पीडा सहन धेरै नै गाह्रो हुँदो रहेछ। मेरो पेटमा हुर्किँदै गरेको बच्चाले प्रत्येक दिन प्रत्येक साससँगै मेरो वास्तविकता सम्झाइरहन्छ। तर पनि केही छैन दाइ, बस समयले केही समय परीक्षा लिएको मात्रै त हो। जीवनले अलिकति थकाएको छ। बितेका कुराहरू सम्झिनुभन्दा पनि चुप लागेर बस्नु नै राम्रो हुन्छ। तपाईँले मलाई बहिनी मानेर यो घरमा आश्रय त दिनुभयो, तर पनि कहिलेकाहीँ मेरो मनले प्रश्न गर्छ, कहिलेकाहीँ त लाग्छ म कसैको लागि बोझ बनेर बसिरहेकी छु।
मान्छे भएर मान्छेलाई सहारा दिनु बोझ हुँदैन ओजस्वी। अब आइन्दादेखि यस्तो कुरा नगर्नु, बरु खाना खा। यस्तो मिठो खाना पकाएको छु दाइले।
किन यसरी तनाव लिनुहुन्छ तपाईँ? मैले अमर सिंहलाई सम्झाएकै छु, भनिरहेकै छु। उहाँले सम्झिनुहुन्छ होला, बुझ्नुहुन्छ होला, मन फर्किन पनि सक्छ। के गर्नु, भाग्यमा जे छ त्यो त भएरै छोड्छ, टारेर टर्दैन। त्यसैले तपाईँको भाग्यमा जे छ त्यही हुन्छ र त्यही भयो पनि। अब यसलाई धेरै चिन्ता लिनु पर्दैन। अनि तपाईँले आफूले आफूलाई नै गल्ती महसुस गरेर, घर सम्झेर, आफ्नो श्रीमान सम्झेर, आफ्नो परिवार सम्झेर त्यो पासोबाट मुक्ति पाएर अनि उसले लगाएको त्यो मोनेबाट फुत्किएर तपाईँ यहाँसम्म त आउनुभयो नि।
यदि तपाईँ त्यहाँबाट फुत्किएर नआउनु भएको भए तपाईँको ज्यानै जान पनि सक्थ्यो होला नि, तपाईँलाई मार्न पनि सक्थ्यो होला। खैर केही छैन, त्यही अमर सिंहले मात्रै तपाईँको कुरा नबुझेको त हो नि। अनि अर्को कुरा, अमर सिंह रिसाउनु पनि स्वाभाविकै हो। यदि अमर सिंहको ठाउँमा तपाईँ भइदिएको भए, म भइदिएको भए या अरू कोही भइदिएको भए पनि यस्तै गर्थ्यौँ होला। यसलाई तपाईँले बुझ्नु जरुरी छ। टेन्सन नलिनुहोस्, सबै कुराहरू समयअनुसार ठिक हुँदै जान्छ। एउटा कुरा त तपाईँलाई थाहा छ नि, घडीभित्रको सुई आफ्नै रफ्तारमा एकनासले चलिरहन्छ। हो, मान्छेको जिन्दगी पनि घडीभित्रको सुई जस्तै हो, चलिरहन्छ एकनासले। अनि मान्छेको जिन्दगीमा उतार चढाव त आइहाल्छ नि, त्यसले त केही फरक पार्दैन। सम्झनुहोस्, तपाईँलाई 7.5 को दशा लागेको रहेछ। भगवान शिवलाई पनि 7.5 को दशा लागेको थियो, शनिदेवले छोड्नु भएन। हामी त मान्छे। अब तपाईँ 7.5 को दशाबाट मुक्ति हुनुभएको छ। तपाईँका दिनहरू फिर्दैछन्, तपाईँको जिन्दगीमा खुसीका बहारहरू आउँदैछन्।
तपाईँले भन्नुभएको कुरा पनि सही हो। अब म यही भनेर चित्त बुझाउँछु। अहिले मलाई यसको भन्दा पनि पिर मेरा छोरा बुहारीको लागिरहेको छ। अब श्रीमानलाई म जसरी भए पनि बुझाउँछु, मनाउँछु। अब बुहारी बेपत्ता भएको पनि यतिका दिन भइसकेछ। छोरो खोज्न गएको अरे, अहिलेसम्म आउँदैन। कहाँ छन् होला, के गर्दैछन् होला, केही थाहा छैन।
ओजस्वी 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 ओजस्वी।
ओजस्वी, के गरेर बसेकी तिमी यहाँ?
यत्तिकै बसेकी भाउजू।
सुन न, तिमीलाई एउटा कुरा भन्छु, नरिसाउ ल।
भन्नु न, रिसाउँदिनँ।
तिमी मेरो घरमा बस्यौ भनेर त्यसो भन्न खोजेकी त होइन मैले। अब हेर न, तिमीलाई थाहा छँदैछ यो घरमा हामी दुईजना बुढाबुढी मात्रै बस्छौँ, अनि तिमी एकजना छोरी मान्छे पनि थपिएकी छौ। अनि फेरि मलाई तिम्रो बारेमा केही पनि थाहा छैन। अनि तिमी कहाँ बस्छौ, तिम्रो परिवारमा को को हुनुहुन्छ, मलाई केही पनि थाहा छैन। अब तिम्रो श्रीमान हुनुहुन्न भनौँ भने पनि गलामा पोते, शिरमा सिन्दुर लगाएकी छौ, अनि यस्तो अवस्थामा तिम्रो साथमा हुनुहुन्न, तिमी यहाँ आएर हाम्रो घरमा बसेकी छौ। किन तिम्रो परिवारमा कोही पनि हुनुहुन्न र?
मुना, के कुरा गर्दैछौ ओजस्वीसँग?
किन हामी नन्द भाउजूको कुरा हुँदैन र?
मैले त्यस्तो भन्न खोजेको होइन कि, बरु एकदम मिठो चिया खान मन लागेको छ कि, चिया बनाउनु जाऊ।
कति खानु पर्दो रहेछ चिया पनि, अहिले भर्खर खानु भएको होइन?
हेट तेरिका, मनले मागेपछि त खानु मन लाग्छ नि त, जाउँ जाऊ भने।
लाग्दो रहेछ चिया खान मन पनि।
म बनाउँछु नि त भाउजू।
होइन होइन, तिमी बस, पर्दैन, म आफै बनाएर ल्याउँछु।
अनि नानी के भन्छन् त भाउजू?
केही पनि भन्नु भएन।
हेर न त्यहाँ एक्लै भएको बेलामा यसो यसलाई केही भनेर यसलाई यहाँबाट निकाल्ने व्यवस्था मिलाउनु पर्यो भनेर के बसेको थिएँ, कहाँबाट टुप्लुक्क आइपुगेर चिया बनाउने जाऊ, चिया खान मन लाग्यो भन्नुपर्ने। होइन भएको, अब म चिया पकाउन गएपछि के के कुरा गर्ने होला नि त्यहाँ, त के गर्नु र?
उसले मुखले प्याच्च पुच्च बोले पनि उसको मन साह्रै सफा छ। अनि अर्को कुरा सुन न, उसले तिमीलाई साह्रै माया गर्छ। जुन दिन तिमी यहाँ आयो उसको लागि तिमी साथी बनेकी छौ।
चिया पाएको है, आउनु चिया खान।
चिया पाक्यो अरे, जाउँ चिया खान। आऊ।
हुन्छ मैले चिया।
सक्छ र खुसी दिन यो घाइते मुटुलाई, मतलब छैन चोटहरूको यो परेलीहरूलाई, मतलब छैन चोटहरूको यो परेलीहरूलाई। कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई।
अनमोल टुट्दैछ, अमर सिंह कमजोर हुँदैछ अनि ओजस्वी खेलबाट टाढा छ। यही समय हो। अब म अमर सिंहको दिमाग परिवर्तन गर्छु। उसलाई सत्य होइन शङ्का गराउँछु, शङ्का। माया होइन भ्रम छर्छु, भ्रम। जो मेरो खेलको विरुद्ध हिँड्छ त्यसलाई कारण कहिल्यै थाहा हुँदैन, तर चोटको महसुस जीवनभर हुन्छ।
म यसरी बाहिर बाहिर कति दिन बस्नु? होइन, अब म घर जान्छु। घर त जाउँला, घर गएर फेरि ड्याडीलाई मैले के जवाब दिने? होइन, मेरो जिन्दगी पनि यसरी सधैँभरि त चल्दैन। म आफूले आफूलाई सम्हाल्नुपर्छ।
बिचरा सीता घर फर्केर आई, मलाई सम्झेर आई, आफ्नो गल्तीको महसुस गरी मैले जति कठोर व्यवहार गरे पनि, कडा बोले पनि मलाई पनि त ऊप्रति माया छ। आखिर जे जस्तो भए पनि मेरी ऊ श्रीमती हो। तर ऊप्रति जति नै माया भए पनि पहिला जस्तो सम्बन्ध बनाउन मनले नमान्ने रहेछ। ठिकै छ, तर के मात्र सोच्ने मैले? एकातिर सीताको टेन्सन छँदैछ, अर्कोतिर अनमोल। अनमोल, तँ त एक्लै आइस त, बुहारी भेटाइनस्? खोइ त बुहारी? बोल्न भनेको किन नबोलेको? यत्तिका दिनसम्म तँ कहाँ गइस्, कहाँ बसिस्, के गरिस् अत्तो पत्तो छैन। तँलाई फोन गरेको तेरो फोन पनि स्विच अफ थियो। मैले त सोचेको थिएँ तैँले ओजस्वीलाई भेटाइस् होला अनि घर लिएर आउँछस् होला भनेर। के भयो, ओजस्वीलाई भेटाइस् तैँले? ओजस्वी केही खबर पाइनस्?
खबरको त के कुरा गर्नु ड्याडी, बाँचेको छे मरेको छे अत्तो पत्तो केही छैन। उसको आफ्नो चिनजान साथीभाइ सबैकोमा सोधिसकेँ, काहीँ केही खबर पाइनँ मैले। कहिलेकाहीँ त मलाई यस्तो लाग्छ ओजस्वी यही सहरमा छे, म पुग्न नसक्ने अँध्यारो कोठामा लुकेर बसेको छे। ओजस्वीले यो घर छोडेर गएको पनि महिनौ महिना भइसकेछ। तर एउटै कुरा सोचेर म रातभरि निदाउन सक्दिनँ ड्याडी।
के कुरा अनमोल?
ओजस्वीलाई घरबाट निकाल्ने बेलामा मलाई लाग्थ्यो ओजस्वी गलत छिन्, तर होइन रहेछ ड्याडी, गलत म रहेछु। तर यही कुराले अहिले रातभर निद्रा लाग्दैन।
बस धेरै भयो अब। मैले तेरो सबै कुरा सुने र बुझेँ पनि। अब मेरो एउटा निर्णय सुन,
निर्णय? कस्तो निर्णय ड्याडी?
तैँले अब बिहे गर्नुपर्छ।
बिहे? हजुर के भन्नुहुन्छ ड्याडी?
हो छोरा, तैँले बिहे गर्नुपर्छ। हेर छोरा, एउटा कुल खानदानको घरबाट तेरो बिहेको लागि कुरा आएको छ। ऊ पढेलेखी पनि छिन् र राम्री पनि छिन् र तँलाई एकदम ठ्याक्कै सुहाउँछ। त्यसैले अब तैँले ओजस्वीलाई बिर्सेर नयाँ जिन्दगी सुरुवात गर।
नयाँ जिन्दगीको सुरुवात? हजुर के भन्नुहुन्छ ड्याडी? मैले कसरी नयाँ जिन्दगी सुरुवात गर्ने? अन्जान केटीसँग मैले कसरी नयाँ जीवन सुरुवात गर्न सक्छु?
र तँ आफै भन् त छोरा, तेरो यसरी जिन्दगी कसरी चल्छ?
जति दिन चल्छ चल्छ, म ओजस्वीको लागि जीवनभर यत्तिकै नै भर्न सक्छु।
तैँले ओजस्वीलाई बिर्सिनै पर्छ अनि तैँले नयाँ जीवन सुरु गर्नुपर्छ।
अनि अर्को कुरा, ओजस्वीलाई न तेरो चिन्ता छ न घरको नै, अनि हामीले चाहिँ उसको चिन्ता किन लिने, किन खोज्ने उसलाई भन् त? त्यसैले अब म फेरि पनि भन्दैछु, ओजस्वीलाई बिर्सिदे। जिन्दगी धेरै लामो छ, यसरी चल्दैन छोरा। ओजस्वीलाई तैँले बिर्सनै पर्छ।
आफूले माया गरेको मान्छेलाई सजिलै बिर्सन सक्ने भइदिएको भए नि ड्याडी, सायद माया गरेको छुटेका जोडीहरू कोही तडपिन थियो होला। अनि ओजस्वीले मलाई धोका दिएको भए पनि एउटा कुरा हुन्थ्यो, ओजस्वीले घरबाट निकाल्ने मान्छे म हो ड्याडी, जसलाई मैले मन मुटुमा सजाएर राखेको छु। मैले उसलाई कसरी बिर्सनु?
हो छोरा, म तेरो कुरा बुझ्छु। आफूले माया गरेको मान्छेलाई बिर्स्न धेरै नै गाह्रो हुन्छ, तर कतिसम्म भन् त? तैँले एक दिन त बिर्सनै पर्छ। तँलाई एक दिन गाह्रो होला, दुई दिन गाह्रो होला, हप्ता दिन गाह्रो होला, महिना दिनै गाह्रो होला, तर समयले सबै कुरा बिर्साउँछ छोरा।
अब म यसरी बसेर हुँदैन ड्याडी, अब म पुलिसलाई रिपोर्ट गर्छु।
पुलिस? छोरा, पुलिसलाई खबर के गर्ने? तैँले ओजस्वीलाई खोजेको यत्रो समय भइसक्यो, भेटाएको होइन। अब पुलिसलाई खबर गरेर भेटाउँछ? हेर छोरा, पुलिसलाई खबर गरेर समय मात्रै बर्बाद हुन्छ। तैँले मैले भनेको मान्ने हो भने ओजस्वीले बिर्सिदे, तेरो यसैमा भलो हुन्छ।
तपाईँ कति सजिलै भन्नुहुन्छ है ड्याडी, उसलाई बिर्सिदिए भनेर।
त्यसो भए त मैले भनेको कुरा मान्दिनस्?
हजुरले भनेको सबै कुराहरू मान्न तयार छु ड्याडी, तर यो कुरा चाहिँ म मान्दिनँ।
कसलाई सुनाऊ कसलाई सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे। ओजस्वी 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 ओजस्वी।
के गर्नु र, यसलाई त केही गरे नि नहुने भयो। पहिला पहिला मैले जे भने नि मान्थेँ, यसलाई ल्याएर राखेदेखि नि मैले भनेको केही नसुन्ने भएको छन्। के गर्नु म? कतै त्यही केटीसँग मेरो बुढो सल्केको त छैन? के गर्नु होला म अब? कसरी चाहिँ निकाल्ने होला त यसलाई मैले अब मेरो घरबाट?
चाहेर कहाँ भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ, पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसलाई सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे। ओजस्वी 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 ओजस्वी।
ओजस्वी, ओजस्वी, ओजस्वी। प्रार्थना, प्रार्थना।
आजको एपिसोड त हजुरहरूले हेरिहाल्नुभयो, कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु ल। अझ एपिसोडहरू आउने एपिसोडहरू कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरहरूलाई, धेरै मेहनत पनि गर्नेछु। तपाईँहरूले सानो कमेन्ट गरिदिनु भयो भने त्यही कमेन्टको आधारमा सुधारेर लिएर पनि जानेछु। ओजस्वी सिरियल धेरै माया गर्नुभएको छ, अझ आउने आगामी दिनहरूमा पनि धेरै माया गरिदिनुहुन्छ भन्ने धेरै विश्वास राखेको छु। फेरि पनि भन्छु, जाँदा जाँदै लाइक, कमेन्ट, शेयर, सब्सक्राइब अनि एउटा सानो कमेन्ट चाहिँ गरिदिनुहोस् है। तपाईँहरूको मायाको मलाई एकदमै धेरै खाँचो छ। जति माया गर्नुभएको छ यति मायाले पुगेको छैन, धेरै माया गरिदिनुहुन्छ र गर्नु पनि भएको छ। हस् त, धन्यवाद।